विकासै भएको छैन भन्ने तर्कहरू सही छैन। ती नितान्तै पूर्वाग्रही चाहिँ तपाईँको शब्दहरू चाहिँ हुन्। तर कालीकोट जिल्लामा सबै थोक भइसक्यो, अब गर्नु केही पनि बाँकी छैन कसैले भन्छ भने यो कुरा पनि ठिक छैन, गलत कुरा हो। हामीले धेरै काम गर्न बाँकी छ। सडकका ट्र्याकहरू खुलिएका छन्, अहिले पनि ती सडकहरूमा गाडीहरू दुर्घटना हुने क्रम बढेको छ। स्तरोन्नति गर्नु छ, पिच गर्नु छ र अहिले पनि बत्ती पुगाइएको छ, सबै ठाउँमा पुगेको छैन र बत्तीको स्तरोन्नति पनि गर्नु छ। यसका लागि वैकल्पिक व्यवस्थापन भनेर हामीले चमेलियाको चाहिँ लाइन, सुर्खेतबाट आउने लाइन निकुञ्जको कारणले गर्दा डिस्टर्ब भइरहने, भोल्टेज पनि निकै कम हुने भएको हुनाले भोल्टेजको हिसाबले राम्रो चाहिँ भोल्टेज चाहिँ दिने विद्युत भनेको चमलिया, सुदूरपश्चिमको चमलियाको चाहिँ पावरलाई हामीले कालीकोट जिल्लामा कनेक्सन गऱ्यौँ भने पावरको लागि समस्या चाहिँ हुँदैन भनेर त्यो काम पनि अगाडि बढिरहेको छ। र त्यसपछि कालीकोट जिल्लाको शिक्षाको अवस्थाका बारेमा पनि हामीले गर्ने भनेको पूर्वाधारको कुरा हो, जनप्रतिनिधि गर्ने काम भनेको, त्यसपछि व्यवस्थापनको पाटो हो र त्यसलाई ती चिजलाई चाहिँ तपाईँको भरपुर चाहिँ प्रयोग गर्ने काम विद्यालयका अभिभावकको हो, विद्यालय व्यवस्थापन समितिको हो र विद्यार्थी सबै स्टाफहरूको हो। यो काम चाहिँ उहाँहरूले चाहिँ पुरा गर्नुपर्दछ। र त्यसो हुँदा अझै कालीकोट जिल्लामा धेरै काम चाहिँ गर्नु छ। स्वास्थ्यको क्षेत्रमा पनि हामीले हिजोको भन्दा अहिले जिल्ला हस्पिटलदेखि लिएर पालिकाका हस्पिटलहरूको स्तर वृद्धि भएको छ। यतिले मात्रै होइन, हामीले अझ विशेषज्ञ सेवाहरू चाहिँ दिने र धेरै चाहिँ हाम्रा उपचारहरू जिल्लामै चाहिँ हामीले गर्न सक्ने अवस्था चाहिँ सिर्जना भएको छ। र त्यसपछि कालीकोट जिल्लाको आर्थिक उत्पादनका क्षेत्रमा कालीकोट भन्ने बित्तिकै आर्थिक हिसाबले अलिकति कमजोर देशभरिकै सबैभन्दा कमजोर चाहिँ जिल्लाको रूपमा अहिले परिचित छ। र कालीकोट जिल्लाका आम चाहिँ जनताहरूलाई उत्पादन कसरी वृद्धि गराउने, कसरी चाहिँ मेहनती बनाउने भन्ने ठुलो च्यालेन्ज छ। सामान्य मान्छे तरकारी खेती गरेर तरकारी बेच्ने मान्छे धनी भएको छ, काठमाडौँ घर बनाएको छ। सामान्य कुखुरा पाल्ने मान्छे, सामान्य तरकारी बेच्ने मान्छे धेरै धनी भएको छ। तर हामी ठुला सपना देख्छौँ, करोड अरब अरबका सपना देख्छौँ, तर हामीले केही गर्दैनौँ। अब कालीकोट जिल्लाका जनतालाई श्रमिक कसरी बनाउने भन्ने कुरा पनि अब हामीले अलिकति बढी मिहिनेत गर्नु छ। हामी सबै आफ्नो क्षेत्र अझै राजनीतिक कर्मीहरूले सुरु गर्नुपर्छ। हरेक व्यवसाय, एक व्यक्ति एक व्यवसायको नारासहित हामी सबै उत्पादनका क्षेत्रमा केन्द्रित भयौँ भने यो जिल्लाको आर्थिक समृद्धि चाहिँ हुन्छ। सबै हामी धनी बन्छौँ। कसैसँग मागी खाने, कसैको आश गर्ने, एक गिलास चिया खानु पऱ्यो भने पनि अर्काको आश गर्ने, किनकि आफ्नो पकेटमा पैसा छैन। केही खाना खानु पऱ्यो अर्काको आश गर्ने, त्यो आशबाट मुक्त हुन्छ। र हामी अरूलाई चिया खुवाउन सक्ने हिम्मत राख्छौँ, अरूलाई खाना खुवाउन सक्ने हामी हिम्मत राख्छौँ। यसका लागि मिहिनेत गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। कसैले दिएर कोही धनी हुँदैन, आफै मिहिनेत गरेर चाहिँ हामी धनी बन्ने हो। गरिब पनि आफ्नै कारणले हो, धनी पनि आफ्नै कारणले गर्ने। अर्काको कारणले गरिब पनि भइँदैन, अर्काको कारणले गर्दा धनी पनि भइँदैन, आफ्नो कारणले पनि हो। यो कुरालाई हामीले अझै पनि जनताको चेतना, अझै युवाहरूको बढी हामीले चेतना चाहिँ वृद्धि गर्नु छ। यो हामीले विशेष ध्यान दिन्छौँ। मैले यति राखेँ। अन्तिममा यो विद्यालय कालीकोट जिल्लाको यो सबैभन्दा पुरानो पहिलो चाहिँ विद्यालय चाहिँ हो र यस विद्यालयबाट धेरै विद्यार्थीहरू उत्पादन भएका चाहिँ छन्। फेरि पनि अब यो विद्यालयका आवश्यक पूर्वाधारहरू अहिले बनेका छन्, तर यी पूर्वाधार पर्याप्त छैनन्। अहिले भर्खरै पनि अहिलेको चाहिँ अब यो विवश अध्यक्ष पनि हो र अहिलेको हाम्रो यस नगरपालिकाको उपप्रमुख पनि हो। उहाँले भन्नुभएको छ, म डिपिआर बुझाउँछु भनेर भन्नुहुन्थ्यो यो मञ्चमा। तपाईँ मञ्चमा डिपिआर नबुझाउनुहोस्, काठमाडौँ आएर मलाई बुझाउनुहोस् भनेर मैले भनेको चाहिँ छु। र यहाँ मुख्य गरी भवनसहितको फिल्ड भनेको चाहिँ छु। मेन चाहिएको कालीकोट जिल्लाको खेलकुद मैदान छैन। यो भनेको केन्द्र हो जिल्लाको, यो सेन्टर हो। यो सेन्टरमा ठुलो एउटा चाहिन्छ, फेरि त्यो खेलकुद मैदान चाहिँ चाहिन्छ। यसका लागि चाहिँ हामीले यसलाई रङ्गशालाकै रूपमा चाहिँ हामीले निर्माण गर्ने गरिकन अझै क्रिकेटसम्मका पनि गेम यहीँ हुने गरिकन जग्गा दान गर्ने यहाँको चाहिँ जनताको काम चाहियो। जग्गा दान तपाईँले गर्नु, जग्गा 1 मिटर पनि किनिँदैन, 1 मिटरको पैसा नै पाइँदैन, सरकारले जमिन किन्दैन।
र यसका लागि चाहिँ आवश्यक पूर्वाधार बनाउने कुरा जिम्मा चाहिँ हाम्रो हुन्छ, हामीले बनाउँछौँ, यसमा तपाईँ चाहिँ ढुक्क रहनुहोस्, यही कुरा म भन्न चाहन्छु। त्यसपछि अर्को कुरा, यहाँ विद्यालयको अझै पनि म अन्तिममा सफलताको शुभकामना दिन चाहन्छु। यो विद्यालयको अझै पनि उत्तरोत्तर प्रगतिको कामना म चाहन्छु। साँच्चीकै तपाईँहरूले बनेका साधन स्रोतको भरपुर प्रयोग गरेर, अपुग सामग्रीहरूको हामीले व्यवस्थापन गरेर यो ठाउँबाट यो विद्यालयमा पढ्ने विद्यार्थी भोलि यो देशको ठुलो राजनीतिक नेतृत्व चाहिँ लिने व्यक्ति जन्मिनुपर्छ। भोलि यस विद्यालयबाट पढेका चाहिँ थुप्रै विद्यार्थीहरू साइन्टिस्ट हुनुपर्छ, भोलि वैज्ञानिक चाहिँ बन्नु पर्यो, डाक्टर बन्नु पर्यो, इन्जिनियर बन्नु पर्यो। भोलि हरेक लोकसेवा आयोगमा पहिलो नाम लेखाउने गरिकन यस विद्यालयको प्रगति होस्। यसमा सबै तपाईँ अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति, सबै यस विद्यालय परिवारको अथक चाहिँ तपाईँको प्रयास, यी सबै साधनहरू भरपुर चाहिँ प्रयोग गरेर साँच्चीकै नमुना विद्यालय बनाउनुहुनेछ र बन्नेछ भन्ने कुराको शुभकामना म दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।